बुटवल प्रदर्शनीको टिकट काटेको त म त मुक्तिनाथ दर्शन गर्न आ जस्तो पो भयो। Hey everyone, welcome back to my new another mini vlog. आज चाहिँ हामी आएका छौँ प्रदर्शनी र आज एकदम रमाइलो हुनेछ। आज एकदम भिड थियो, टिकट काट्न पनि लाइन लगाएर बस्नु परेको थियो। बल्ल तल्ल टिकट काटेर चाहिँ हामी भित्र छिरियो। भित्र छिर्दा साथ मान्छे यति धेरै थिए कि बाटोमा हिँड्न ठाउँ पनि थिएन। त्यसपछि हामीले मुक्तिनाथको गेट देख्यो। त्यो देख्दा साथ मलाई मुक्तिनाथमा आए जस्तो लाग्यो। अनि गेटबाट छिरेर भित्रभित्र गइयो। त्यसपछि चाहिँ स्टल देखिन्छ। स्टल देख्दा साथ स्टलमा पनि हामी छिरियो, मस्तले छिर्यो, भित्रभित्र गइयो। दिदी चाहिँ एकदम अगाडि दगुर्नु भएको थियो, म पनि पछि पछि दगुर्दै दगुर्दै हिँडेँ। अनि दिदीले चाहिँ अब सामान के किन्ने भन्दै सोध्न थाल्नुभयो। मैले चाहिँ जे जे भन्नुभएको छ मम्मीले त्यही भन्दै। चाउचाउ चाउमिन छान्नको लागि जाली जस्तो भाँडा हेर्न थाल्नुभयो दिदीले। दिदीले चाहिँ मलाई कस्तो छ भनेर सोध्नुभयो। मैले चाहिँ एकदम राम्रो छ, ल त लैजाऊँ भनेर मैले चाहिँ भने। त्यसपछि चाहिँ दिदीले हुन्छ ल त लैजाऊँ भनेर लानुभयो। हेर्दा हेर्दै एउटा स्ट्याचु देखेँ। त्यो स्ट्याचु देख्दा साथ नेपाली वीर गोर्खालीको स्ट्याचु जस्तो थियो। त्यसपछि घरमा नास्ता खानको लागि सामान चाहिएको थियो र के लाने भनेर सोध्नु भएको थियो। तर मैले चाहिँ दालमोट सालमोट लिएर जाऊँ भने। दालमोट सालमोट इमिली सिमिली हेर्न थाल्नुभयो दिदीले चाहिँ। इमिली त पर्दैन, दालमोट सालमोट हेर्नुहोस् भने। त्यसपछि चाहिँ दालमोट हेर्न थाल्नुभयो। दालमोट हेरेर भ्याएपछि चाहिँ तिनवटा दालमोट प्याक गरिदिनुहोस् भन्नुभयो। ल ल दिदी, हजुरले त्यति तिनवटा खुवाउनु केही हुन्न भनेर मैले चाहिँ दिदीलाई फकाएर दिदीले तिनवटा लिएर हिँड्नुभयो। त्यसपछि चाहिँ मलाई जुत्ता चाहिएको थियो। जुत्ता किन्न भनेर म जुत्ता पनि किनेर घरतिर फर्क्यौँ। हामी चाहिँ जुत्ता किनेर बाई बाई साथीहरू, भेटौँ नयाँ भिडियोमा।